तपाईंलाई थाहा छ, संसारभरका करिब 1 अरब मानिस भिटामिन को कमीबाट पीडित छन्। यो संख्या यति ठूलो छ कि यसले कल्पनाभन्दा बाहिरको प्रभाव पार्छ। हामी मध्ये धेरैलाई लाग्छ कि भिटामिन को काम केवल हड्डी बलियो बनाउनु हो, तर यसको भूमिका हाम्रो शरीरमा कति व्यापक छ भन्ने कुरा सुनेर तपाई चकित हुनुहुनेछ। उदाहरणका लागि एक अध्ययनले देखाएको छ कि भिटामिन को पर्याप्त मात्रा नहुँदा मौसमी रुघाखोकी र अन्य श्वास प्रश्वास सम्बन्धी संक्रमणको जोखिम 70 सम्म बढ्न सक्छ। तपाईंको रोग प्रतिरोधात्मक प्रणालीको लागि यो अदृश्य सुपरहिरो कति महत्वपूर्ण छ भन्ने कुरा सायदै कसैले सोचेका होलान्। भिटामिनको सबैभन्दा आधारभूत र महत्वपूर्ण कार्यमध्ये एक हो हाम्रो शरीरमा क्याल्सियमको शोषणमा मद्दत पुर्याउनु। तपाईले खाने क्याल्सियम सिधै हड्डीमा गएर बस्दैन। यसलाई आन्द्रामा सोस्नको लागि भिटामिनको आवश्यकता पर्छ। भिटामिनको कमी हुँदा शरीरले हामीले खाएको क्याल्सियमको 10 देखि 15% मात्र सोस्न सक्छ, जबकि पर्याप्त भिटामिन हुँदा 30 देखि 40% सम्म सोस्न सक्छ। यो प्रक्रिया हड्डीको घनत्व कायम राख्न र दाँतलाई बलियो बनाउनका लागि अत्यन्त जरुरी छ। क्याल्सियम शोषणमा भिटामिनको यो भूमिका बिना हड्डीहरू कमजोर र भङ्गुर हुन सक्छन्। हाम्रो शरीरमा भिटामिनको 80 देखि 90% उत्पादन सूर्यको पराबैजनी किरणको माध्यमबाट हुन्छ। जब सूर्यको प्रकाश हाम्रो छालामा पर्छ, यसले छालामा रहेको 7 डिहाइड्रोकोलेस्टेरोल नामक यौगिकलाई भिटामिन 3 मा परिवर्तन गर्छ। यो प्राकृतिक प्रक्रिया यति प्रभावकारी छ कि यसको तुलना अन्य कुनै स्रोतसँग गर्न सकिँदैन। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको घाममा 20-30 मिनेटसम्म बस्दा शरीरमा पर्याप्त भिटामिन उत्पादन हुन सक्छ। तर यो समय र मात्रा तपाईको छालाको रङ, भौगोलिक स्थान र मौसममा निर्भर गर्छ। तर अब सबैभन्दा रोचक कुरा, सूर्यको प्रकाशबाट भिटामिन उत्पादन हुनु सबैका लागि एकैनास हुँदैन। तपाई कहाँ बस्नुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ। क्यानाडा, बेलायत वा उत्तरी युरोप जस्ता उच्च अक्षांशमा बस्ने मानिसहरूलाई जाडो महिनामा पर्याप्त किरणहरू मिल्दैन। त्यस्तै छालाको रङ जति गाढा हुन्छ, मेलानिनको मात्रा बढी हुने हुनाले भिटामिन उत्पादन गर्न बढी समय लाग्छ। उदाहरणका लागि कालो छाला भएका व्यक्तिलाई गोरो छाला भएका व्यक्तिको तुलनामा 5 देखि 10 गुणा बढी समय घाममा बस्नुपर्छ। सनस्क्रिन, बादल र सिसाले पनि यो किरणलाई छेक्छ, जसले गर्दा भिटामिन बन्न पाउँदैन। यदि तपाई सूर्यको प्रकाशबाट पर्याप्त भिटामिन प्राप्त गर्न सक्नुहुन्न भने केही खानेकुराले यसको कमी पूर्ति गर्न मद्दत गर्छन्। प्राकृतिक रूपमा भिटामिनको सबैभन्दा राम्रो स्रोत बोसोयुक्त माछाहरू हुन्। जस्तै 100 ग्राम सालमन माछामा 400 देखि 800 इन्टरनेसनल युनिटसम्म भिटामिन पाउन सकिन्छ। म्याकरेल र सार्डिन माछा पनि यसका राम्रा स्रोत हुन्। यसबाहेक आजकल दुध, दही, सुन्तलाको जुस र बिहान खाने अन्नमा भिटामिन मिलाइएको हुन्छ। अन्डाको पहेँलो भाग र केही प्रकारका च्याउमा पनि थोरै मात्रामा भिटामिन हुन्छ, तर ती पर्याप्त मात्रामा हुँदैनन्। भिटामिनले हाम्रो रोग प्रतिरोधात्मक प्रणालीलाई सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेल्छ। यसले शरीरका टी कोशिका, सेल्स र म्याक्रोफेजेस जस्ता प्रतिरक्षा प्रणालीका कोशिकाहरूलाई सक्रिय बनाउँछ। यी कोशिकाहरूले बाह्य जीवाणु र भाइरससँग लड्न मद्दत गर्छन्। विभिन्न अध्ययनहरूले देखाएको छ कि भिटामिनको पर्याप्त मात्रा भएका व्यक्तिहरूलाई मौसमी रुघाखोकी, फ्लू र अन्य श्वास प्रश्वास सम्बन्धी संक्रमण लाग्ने सम्भावना कम हुन्छ। यसले शरीरमा हुने अनावश्यक सुजनलाई पनि घटाएर प्रतिरक्षा प्रणालीलाई सन्तुलित राख्न मद्दत गर्छ, जसले गर्दा शरीर आक्रामक प्रतिक्रिया दिनबाट जोगिन्छ। क्याल्सियम शोषणमा मात्र नभई भिटामिनले हड्डीको स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्छ। बच्चाहरूमा भिटामिनको कमीले रिकेट्स नामक रोग लाग्छ, जसमा हड्डी नरम र विकृत हुन्छन्। वयस्कहरूमा यसको कमीले ओस्टियोमलेसिया निम्त्याउँछ, जसले हड्डीमा दुखाइ र कमजोरी ल्याउँछ। सबैभन्दा महत्वपूर्ण कुरा, यो ओस्टियोपोरोसिस रोकथाममा महत्वपूर्ण छ। 65 वर्षभन्दा माथिका वयस्कहरूमा गरिएको एउटा ठूलो अध्ययनले देखाएको छ कि पर्याप्त भिटामिन सेवनले हड्डी भाँचिने जोखिम 20% सम्म घटाउन सक्छ। यसले हड्डीको घनत्व कायम राख्न र हड्डीलाई बलियो बनाउन महत्वपूर्ण योगदान दिन्छ। अनि यो त अझ अचम्मको छ, भिटामिन केवल हड्डीको लागि मात्र होइन, मांसपेशीको कार्यक्षमता र बलका लागि पनि आवश्यक छ। यसले मांसपेशीका फाइबरहरूको वृद्धि र विकासमा मद्दत गर्छ।
धेरै अध्ययनहरूले देखाएका छन् कि भिटामिन को पर्याप्त मात्राले विशेष गरी वृद्धवृद्धाहरूमा मांसपेशीको शक्ति बढाउँछ र सन्तुलन कायम राख्न मद्दत गर्छ, जसले गर्दा लड्ने जोखिम कम हुन्छ। 60 वर्षभन्दा माथिका मानिसहरूमा भिटामिन को कमी हुँदा मांसपेशी कमजोरी र दुखाइको समस्या सामान्य हुन्छ। यस्तो अवस्थामा सामान्य क्रियाकलाप गर्न पनि गाह्रो हुन सक्छ, जसले उनीहरूको दैनिक जीवनमा नकारात्मक असर पार्छ। मानसिक स्वास्थ्यमा पनि भिटामिन को भूमिका महत्वपूर्ण हुन्छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। हाम्रो मस्तिष्कमा भिटामिन रिसेप्टरहरू पाइन्छन्, जसले मुड र व्यवहारमा असर पार्न सक्ने रसायनहरूलाई नियमन गर्छन्। अनुसन्धानले भिटामिन को कमीलाई डिप्रेसन, विशेष गरी मौसमी भावनात्मक विकार स्याडसँग जोडेको छ। जाडो महिनामा घाम कम लाग्ने हुनाले धेरै मानिसलाई उदासी लाग्छ र यसमा भिटामिन को कमी एक कारक हुन सक्छ। केही अध्ययनहरूले देखाएका छन् कि डिप्रेसन भएका व्यक्तिहरूले भिटामिन सप्लिमेन्ट लिँदा उनीहरूको मुडमा उल्लेखनीय सुधार आएको छ। मुटु र रक्तनलीको स्वास्थ्यका लागि पनि भिटामिन को भूमिका महत्वपूर्ण छ। यसले रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ भन्ने कुरा विभिन्न अध्ययनहरूले संकेत गरेका छन्। भिटामिन को कमी भएका व्यक्तिहरूमा उच्च रक्तचाप र मुटु सम्बन्धी रोगहरूको जोखिम बढी देखिएको छ। यसले शरीरमा रक्तनलीको कार्यक्षमता सुधार गर्न र सुजन घटाउन पनि मद्दत गर्छ, जुन मुटु रोगको मुख्य कारण हो। नियमित रूपमा पर्याप्त भिटामिन स्तर कायम राख्दा हृदयाघात र स्ट्रोक जस्ता गम्भीर कार्डियोभास्कुलर घटनाहरूको जोखिम कम गर्न सकिने सम्भावनालाई वैज्ञानिकहरूले अध्ययन गरिरहेका छन्। टाइप 2 मधुमेहको रोकथाम र व्यवस्थापनमा पनि भिटामिन को भूमिका देखिन थालेको छ। यसले शरीरमा इन्सुलिन संवेदनशीलता सुधार गर्न र अग्न्याशयको बिटा कोशिकाहरूको कार्यलाई बढाउन मद्दत गर्छ, जसले इन्सुलिन उत्पादन गर्छ। जब शरीर इन्सुलिनप्रति बढी संवेदनशील हुन्छ, तब रगतमा चिनीको मात्रा नियन्त्रणमा रहन्छ। अध्ययनहरूले भिटामिन को कमी भएका व्यक्तिहरूमा टाइप 2 मधुमेह हुने जोखिम बढी भएको देखाएका छन्। पर्याप्त भिटामिन स्तरले रगतमा चिनीको स्तर स्थिर राख्न मद्दत गर्छ र यसले मधुमेहको जटिलताहरू घटाउन पनि सहयोगी हुन सक्छ। तर अब यो जानकारी त तपाईलाई अझ अचम्मको लाग्नेछ। भिटामिन को क्यान्सरसँगको सम्बन्धबारे वैज्ञानिकहरूले व्यापक अनुसन्धान गरिरहेका छन्। यसले कोशिकाको वृद्धि नियन्त्रण गर्न र असामान्य कोशिकाहरूको मृत्यु अपोप्टोसिसलाई प्रोत्साहन दिन मद्दत गर्छ भन्ने प्रमाणहरू फेला परेका छन्। केही अध्ययनहरूले कोलोन, स्तन र प्रोस्टेट क्यान्सर जस्ता निश्चित प्रकारका क्यान्सरहरूको जोखिमलाई कम गर्न भिटामिन को पर्याप्त मात्राले सकारात्मक भूमिका खेल्न सक्ने देखाएका छन्। यद्यपि यो क्षेत्रमा अझ बढी अनुसन्धान आवश्यक छ, तर प्रारम्भिक नतिजाहरूले भिटामिनलाई एक सम्भावित क्यान्सर प्रतिरोधी एजेन्टको रूपमा हेर्न सकिने देखाएको छ। स्वप्रतिरक्षा रोगहरू अटोइम्युन डिसिजेसमा पनि भिटामिनले महत्वपूर्ण भूमिका खेल्छ। यी रोगहरूमा हाम्रो प्रतिरक्षा प्रणालीले शरीरका आफ्नै कोशिकाहरूमा आक्रमण गर्छ। भिटामिनले प्रतिरक्षा प्रणालीलाई सन्तुलित राख्न मद्दत गर्छ, जसले गर्दा यस्ता आक्रमणहरू कम हुन सक्छन्। Multiple sclerosis, MS, rheumatoid arthritis, rheumatoid arthritis र टाइप 1 मधुमेह जस्ता केही स्वप्रतिरक्षा रोगहरूमा भिटामिनको कमीलाई एक जोखिम कारक मानिएको छ। पर्याप्त भिटामिनको स्तरले यी रोगहरूको सुरुवातलाई ढिलो गर्न वा तिनीहरूको गम्भीरतालाई कम गर्न मद्दत गर्न सक्छ। यदि तपाईको शरीरमा भिटामिनको कमी छ भने यसले विभिन्न लक्षणहरू देखाउन सक्छ। सबैभन्दा सामान्य लक्षणहरूमध्ये थकान र कमजोरी प्रमुख हुन्, जसले गर्दा दैनिक काम गर्न पनि गाह्रो हुन्छ। मांसपेशी र हड्डीमा दुखाइ हुनु, विशेष गरी ढाड दुख्नु पनि यसको एक संकेत हुन सक्छ। कपाल झर्ने समस्या, बारम्बार बिरामी हुनु, घाउ निको हुन धेरै समय लाग्नु र मुड परिवर्तन भई उदासी महसुस हुनु पनि भिटामिनको कमीका लक्षणहरू हुन्। यी लक्षणहरू अन्य रोगका पनि हुन सक्ने हुनाले सही निदानका लागि डाक्टरको सल्लाह लिनु महत्वपूर्ण हुन्छ। भिटामिनको कमी छ वा छैन भनी पत्ता लगाउनको लागि सबैभन्दा भरपर्दो तरिका रगत परीक्षण हो। यस परीक्षणलाई 25 हाइड्रोक्सी भिटामिन डी वा 25 औ स्तर परीक्षण भनिन्छ। यदि तपाईको रगतमा भिटामिनको स्तर 20 न्यानोग्राम प्रति मिलिलिटर 50 न्यानोमोल प्रति लिटर भन्दा कम छ भने तपाईलाई भिटामिनको कमी भएको मानिन्छ। 30 न्यानोग्राम प्रति मिलिलिटर 75 न्यानोमोल प्रति लिटर भन्दा माथिको स्तरलाई पर्याप्त मानिन्छ।
यो परीक्षण विशेष गरी जोखिममा रहेका व्यक्तिहरूका लागि महत्वपूर्ण हुन्छ, जस्तै वृद्धवृद्धा, गाढा छाला भएका मानिसहरू र सूर्यको प्रकाशमा कम समय बिताउने व्यक्तिहरू। यदि तपाईलाई भिटामिन को कमी छ भने सप्लिमेन्ट लिनु एउटा प्रभावकारी उपाय हुन सक्छ। भिटामिन 2 र 3 गरी दुई प्रकारका सप्लिमेन्ट उपलब्ध हुन्छन्, तर 3 कोलेक्याल्सिफेरोललाई शरीरले बढी प्रभावकारी रूपमा प्रयोग गर्छ। वयस्कहरूका लागि सामान्यतया दैनिक 600 देखि 2000 इन्टरनेसनल युनिट सम्मको मात्रा सिफारिस गरिन्छ, तर कमीको अवस्थामा यो मात्रा बढी हुन सक्छ। सप्लिमेन्ट लिनु अघि आफ्नो डाक्टरसँग सल्लाह लिनु अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि तपाईको उमेर, स्वास्थ्य अवस्था र भिटामिनको हालको स्तरका आधारमा सही मात्रा फरक पर्न सक्छ। तर अब यो त अझै महत्त्वपूर्ण जानकारी हो, कुनै पनि कुराको अत्यधिक सेवन हानिकारक हुन सक्छ र भिटामिन पनि अपवाद होइन। सूर्यको प्रकाश वा खानाबाट भिटामिन को अत्यधिक मात्रा हुनु लगभग असम्भव छ। तर अत्यधिक सप्लिमेन्ट लिँदा यसको विषाक्तता टक्सिसिटी हुन सक्छ। सामान्यतया दैनिक 10,000 भन्दा बढी सप्लिमेन्ट लामो समयसम्म लिँदा यो समस्या आउन सक्छ। यसका लक्षणहरूमा वाकवाकी लाग्नु, बान्ता हुनु, भोक नलाग्नु, मृगौलामा पत्थरी हुनु र कमजोर हुनुपर्छ। भिटामिनको अधिकताले रगतमा क्याल्सियमको मात्रा बढाउँछ, जसले मृगौला र हड्डीलाई हानि पुर्याउन सक्छ। त्यसैले तोकिएको मात्रामा मात्र सेवन गर्नु बुद्धिमानी हुन्छ। भिटामिन एउटा यस्तो अदृश्य पोषक तत्व हो जसको भूमिका हाम्रो शरीरमा हड्डी बलियो बनाउने सामान्य धारणाभन्दा धेरै व्यापक छ। यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ, मुटुको स्वास्थ्यलाई सहयोग गर्छ, मांसपेशीलाई शक्ति दिन्छ र हाम्रो मानसिक अवस्थालाई पनि स्थिर राख्न मद्दत गर्छ। सोचौँ त, केवल सूर्यको प्रकाश र केही सामान्य खानेकुराबाट प्राप्त हुने यो भिटामिनले हाम्रो सम्पूर्ण स्वास्थ्यमा कति गहिरो प्रभाव पार्छ। यसको कमीले धेरै स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ जसलाई हामीले प्राय बेवास्ता गरिरहेका हुन्छौँ। स्वस्थ र सक्रिय जीवनशैलीको लागि भिटामिनको पर्याप्त मात्रा कायम राख्नु हाम्रो लागि एक सानो तर असाधारण लगानी हो।